मलाई मेरो त्यो भुन्टी चाहियो। तिमी यति धेरै निर्दयी नबन न। हेर, तिम्रो यो निर्दयपन देख्दा देख्दा मैले हरेस खाइसकेँ। म त त्यही मायाकी खानी, कोमल हृदय भएकी दयाकी खानी त्यो भुन्टीलाई हेर्न चाहन्छु। मलाई माफ गरिदेऊ, हामी मिलाउन प्लिज। भुन्टु हुन्छ भन न प्लिज। हेर, मबाट गल्ती भयो।
नमस्ते सर, आज पनि मैले भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शक, बिचरी सोझी भुन्टीलाई ती पापी भूपेन्द्रले अब भने अदालती सारा प्रक्रिया कानुनी अनुसार पनि मैले अदालतले भनेको पनि मान्दिनँ, मैले कुनै पनि हालतमा आफ्नो सम्पत्ति दिँदै दिँदिनँ, यसलाई छोडपत्र मात्रै दिन्छु भनेर भनिरहँदा अब भने अदालतले पनि त्यो मुद्दालाई विचाराधीन अवस्थामा राख्यो। अनि भुन्टीले भने सुकुमायाज्यू भुन्टी बनेर जाँदाखेरि अदालतमा जुनसुकै हालतमा मलाई सम्पत्ति चाहिन्छ, म मुद्दा फिर्ता लिँदै लिन्न भनेर भनिसकेपछि अब भने अदालतले पनि केही समय एक हप्ताको लागि मुद्दा विचाराधीन अवस्थामा राखिसकेपछि मुद्दा लम्बिँदैछ भन्ने सबैलाई कुरा जानकारी भइरहेको छ। हो दर्शकबिन, बिचरी सोझी भुन्टीलाई फेरि पनि ती पापी भूपेन्द्रले फसाउनका लागि त्यो अदालतमा मुद्दा प्रक्रिया चलिरहेको छ, तर पनि घरमा आएर बसिरहँदाखेरि त्यो भूपेन्द्रले फकाइरहेका छन्, माफी मागिरहेका छन्। फेरि पनि यो सोझी भुन्टीलाई जालमा पारेर अब भने अदालतको सारा प्रक्रिया मुद्दा फिर्ता लियो भने यसले मैले कुनै पनि सम्पत्ति दिन पर्दैन, यसलाई फेरि पनि यसलाई म धोका दिन्छु, फेरि पनि म यसलाई ठुलो सङ्कटमा पार्छु, पीडा दिन्छु भनेर लागिरहेका छन्। तर पनि त्यो अहिलेको भुन्टी भने असली भुन्टी होइन, ऊ सुकुमाया हो। सुकुमायाज्यूको मन कहिले पनि पग्लिँदैन। सुकुमायाज्यू एकदम कठोर भएर अब भने कुनै पनि हालतमा यो भूपेन्द्रलाई म छोड्दिनँ, यसको सारा श्री सम्पत्ति यदि अब भने भुन्टीको नाममा गराइदिन्छु भनेर लागि पर्नु भएको छ। अब भने सुकुमायाले ज्यूले जे भन्नुहुन्छ त्यही नै हुन्छ। अब भने जसरी भए पनि सुकुमायाज्यूले सारा प्रमाण जेरीलाई भूपेन्द्रले घरमै ल्याएर राखेको र अनि परस्त्रीसँग घुमेको अनि भुन्टीलाई धेरै दुःख दिएको, यातना दिएको कुराहरू फेरि थप कुराहरू अदालतमा लगेर सारा प्रमाणहरू देखाइसकेपछि अब भने भूपेन्द्रलाई जसरी भए पनि ती सारा श्री सम्पत्ति जति भूपेन्द्रको नाममा भएको सारा श्री सम्पत्ति जति अब भने भुन्टीकै नाममा दिनुपर्छ र डिभोर्स प्रक्रिया अगाडि बढ्छ भन्ने हामीलाई लागेको छ। हो दर्शकबिन, अब भने जसरी भए पनि ती पापी भूपेन्द्रले फेरि पनि भुन्टीसँग माफी मागेका छन्। जसरी भए पनि मलाई माफी देऊ प्लिज भुन्टी, एकचोटि फेरि मलाई मौका देऊ, म तिमीलाई जे भन्छौ, तिमीले जे भन्छौ म त्यही मान्छु, तिमीलाई म धेरै माया गर्छु। अब त्यो जेरीलाई मैले कुनै पनि हालतमा स्वीकार्दिनँ, त्यसलाई म घरबाटै निकालिसकेँ, अब भने म तिमीलाई नै माया गर्छु भुन्टी, प्लिज मलाई माया देऊ, माफी देऊ, त्यो मुद्दा फिर्ता ल्याऊ, जसरी भए पनि अब म तिमीलाई माया गर्छु भनेर फेरि पनि छलकपट गरेर ढाँट्न खोजिरहेका छन्। तर भने कुनै पनि हालतमा म यो ढाँट्दिनँ। मेरो मितिनीज्यू भए त पक्का पनि यो यसको कुरामा फेरि पनि फस्नुहुन्थ्यो, तर पनि म सुकुमाया परेँ, म यसको कुरामा सामान्य कुरामा चानेचुने कुरामा म फस्नेवाला छैन। कुनै पनि हालतमा यसलाई म माफी दिन्न। यसलाई माफी दिएँ भने यो फेरि धुरी चढ्छ, यसलाई म कुनै पनि हालतमा यो कुराहरू यो मुद्दा फिर्ता लिन म चाहन्न भनेर भनिसकेपछि अब भने सुकुमायाज्यू यति कठोर भएर उपस्थित हुनुभएको छ कि त्यो सारा घरको परिवार नै आतङ्कित भएका छन् र जेरीलाई पनि लछार पछार पारेर गाला फुट्ने गरी हानेर त्यही घरबाट निकालिदिनु भएको छ। र सिरियालाई पनि त तँलाई मैले जेठानी सेठानी भन्दिनँ, त तल यो घरको कुनै पनि तलको कोठामा गएर छुट्टै भान्सा लगाएर खाएर बस, यो माथि आउने होइन, यो किचनमा आएर मलाई दादागिरी देखाउने होइन, तैँले जति गर्नु थियो गरिस्। अब भने यो सारा कुराहरू, यो सारा श्री सम्पत्ति जति अब यो घर मेरो नाममा भइसकेको छ, अब भने अदालतले मात्रै मेरो नाममा गरिदिन बाँकी छ भनेर भनिसकेपछि अब भने छिटोभन्दा छिटो सुकुमायाज्यूको अथवा भुन्टीको नाममा त्यो घर बन्ने भएको छ भन्ने हामीलाई लागेको छ। हो दर्शकबिन, दिउँसै सपना देखेर कौसीमा जिउँदै सपना देखेर अह कुनै पनि हालतमा म तँलाई दिन्न, छोडिदे भुन्टी छोडिदे भनेर एकदम सपना देखेको बेलामा आफ्नो श्रीमान भुवनलाई बाल्टीमा पानी खनाइदिइसकेपछि होसमा आएर के भएको छ, के भइरहेको छ, त्यो अदालतको कुराहरू सारा कुराहरू भन्नुहोस् त मलाई, तपाईँ कहाँ जानुभएको थियो अरे आज, सारा कुराहरू भन्नुहोस् त भनेर आफ्नो श्रीमानलाई भुवनलाई सोधिसकेपछि अब भने भुवनले पनि म अदालतमा गएको थिएँ, विचाराधीन अवस्थामा फेरि एक हप्ताका लागि अदालतले मुद्दा अगाडि बढाएको छ, फेरि पनि मुद्दा बाँकी नै छ, फैसला भएको छैन, त्यसमा कुनै पनि कुरा टेन्सन नलेऊ, अब भने पक्का भइसकेको छ, भुन्टीकै नाममा सारा मुद्दा फैसला हुने भएको छ भनेर भनिसकेपछि ठिक भयो, मेरो मेरो सपना चाहिँ साकार भएन, मेरो सपना झुटो भयो, म कुनै पनि हालतमा त्यो भुन्टीको नाममा फैसला हुँदै हुँदैन भनेर भनिरहँदा तिमीहरू यस्तै घमण्ड कुरा गर्छौ कि? भूपेन्द्रले पनि घमण्ड कुरा गर्छ, अदालतमा गएर मैले भुन्टीलाई सम्पत्ति दिन्छु, अदालतले जे भन्छ म कानुनी अनुसार नै अगाडि बढ्छु भन्दैन, मैले मुद्दा फिर्ता लिएँ भुन्टी, म कुनै पनि हालतमा सम्पत्ति दिन्न भनेर भूपेन्द्रले जिद्दी गर्छ। अनि भुन्टीले भने मलाई सम्पत्ति जसरी भए पनि चाहिन्छ भनेर भनिरहँदा त्यो अदालतले चाहिँ एक हप्ताको लागि मुद्दा फिर्ता लिएको। म यो घर परिवारको सारा भाइको श्रीमतीको कुराहरू सुनेर म चाहिँ अब भने सन्यासी जीवन जिएर बस्न बाध्य हुन्छु होला हौ, म अब सन्यासी हुन्छु होला। यो घरको सारा परिवार देख्दाखेरि मलाई दिक्क परेको छ, म अब खतम भएको छु म भनेर भनिरहँदाखेरि सिरियाले आफ्नो श्रीमानलाई तिमी सन्यासी जीवन होइन, तिमी हत्यारा भौ, तिमी हत्यारा भएर बरु छक्क पारेर भुन्टीलाई फुत्रुकै पारेर हानेर मार, चुक्कु हानेर मार, त्यसपछि हत्यारा भएर पुलिसको कटघरामा गएर तिमी आनन्दसँग कुनामा गएर सुखको जिन्दगी बिताउ बरु, तिमी सन्यासी जीवन होइन भनेर भन्दाखेरि आफ्नो श्रीमानलाई हत्यारा बन्न बाध्य बनाउँदाखेरि अब भने भुवनले गाला फुट्ने गरी आफ्नो श्रीमती सिरियालाई हानिसकेपछि अब भने सिरिया मलाई किन हान्यौ तिमीले, तिमीले जे भन्छौ म त्यसको अगाडि नै बढेको थिएँ, तिमीलाई साथ दिएको थिएँ त, तिमी सन्यासी बन्नुभन्दा त हत्यारा भौ न। सारा श्री सम्पत्ति जीवनमा हामीले खुन पसिना बेचेर हामीले विदेशमा गएर कमाएको पैसा जति ती अनपढ गवार भन्टीलाई यत्रो घरको मालिकनी बनाएर दिन परिसकेपछि अब भने हामी के सन्यासी बनाएर हिँड्नुपर्छ? हामी घर न घाटका भयौँ नि भुवन, त्यसै कारणले त्यो भुन्टीलाई नै सिद्ध्याइदियो भने त अब भने यो घरको मालिक त हामी नै हुनेछौँ, त्यसै कारणले तिमीलाई त्यसो भनेको भुवन भनेर भनिरहँदाखेरि उतातिर गाउँतिर भने भूमिका मनाउन बाँच्नु भएकी छिन्। त्यो घरमा विवाह गरेर धुमधामले विवाह गरेर मोहनसँग गएकी थिइन्। तर भने मोहनले पनि आफ्नो आमा बुवा र दिदीसँग मिलेर धेरै यातना र पीडाहरू दिएर ती विगतका दिनहरूमा त पर पुरुषसँग लागेर हिँडेर माइतमा त एकदम बरालिँदै हिँड्ने, अहिले आएर राम्रोसँग घर गरेर खान नसक्ने, मेरो आमालाई मेरो दिदीलाई मेरो बुवालाई राम्रोसँग सत्कार गर्न नसक्ने, घरको काम राम्रोसँग गर्न नसक्ने, आफ्नो माइतीको धाक धम्की लगाउने तैँले भनेर अब भने सारा घरको काम लगाइरहँदा दुर्व्यवहार गरिरहँदा भूमिका भने त्यो घरमा टिक्न नसक्ने भएर गाउँको एकजना नन्दसँग नानीसँग उनले फोन मागेछन्। म सारा कुराहरू अब भने मलाई घर परिवारले मलाई नराम्रो गरिरहेको छ, श्रीमानले पनि नराम्रो गरिरहेको छ भनेर म सारा कुराहरू अब भने म मेरो आमालाई लगाउँछु, मेरो बुवालाई लगाउँछु, त्यसपछि प्रहरीको जिम्मा लगाउँछु, यिनीहरूलाई प्रहरीले यिनीहरूलाई आएर लछार्दै लान्छ भनेर भनिसकेपछि अब भने यी सारा कुराहरू फोन गर्दै गरेको अवस्थामा मोहनले भेट्छन् र होइन होइन बुवा त्यस्तो केही चिन्ता लिनु पर्दैन, तपाईँको छोरीले केही हामीले राम्रो कुराहरू अराउँदा पनि नराम्रो मानेको हो, त्यसमा कुनै चिन्ता मान्नु पर्दैन बुवा, तपाईँ ढुक्क भएर बस्नुहोस् भन्दै आफ्नो ससुरालाई कुरा लाउँछन्। अनि लछार्दै गाला फुट्ने गरी हानेर त्यो भूमिकालाई फेरि पनि घरमा लगेर खजाउँछन्। दर्शकवृन्द, अब भने भूमिकाले विगतका दिनहरूमा भुन्टी भाउजूलाई उनले नराम्रो गरेको थिइन्, आफ्नो आमा बालकुमारीसँग मिलेर एकदम नराम्रो व्यवहार गरेको कारणले अहिले उनलाई यस्तो भएको हो। पहिले उनले जे भए पनि म पनि अर्काको घरमा गएर दुःख गरेर खाने हो, म पनि छोरी मान्छे हो, मैले आफ्नो भाउजूलाई नराम्रो गर्नु हुँदैन, राम्रो व्यवहार गर्नुपर्छ भनेर पहिलाबाटै त्यस्तो सोच विचार आएको भए उनमा अहिले उनलाई पनि धेरै राम्रो हुने थियो। त्यो आमाज्यूले, त्यो सासू ससुराले अनि श्रीमानले पनि उनलाई राम्रो गर्ने थिए। तर पनि अहिले आएर आफूले त्यो भाउजूलाई नराम्रो गरेको कारणले, भुन्टीलाई नराम्रो गरेको कारणले अहिले पनि उनलाई त्यस्तै जस्तालाई त्यस्तै ढेँडालाई निस्तै भने जस्तै उनलाई पनि त्यस्तै व्यवहार भएको छ भन्ने हामीलाई लागेको छ। हो दर्शकबिन, उतातिर गाउँतिरबाट भने अब भने आफ्नो बाउलाई आफ्नो श्रीमानलाई नसोधेर भीम र बालकुमारी पनि अब भने हामी सहरमा जान्छौँ अनि त्यो पापी भुन्टीलाई, त्यो गवाड अनपढलाई, अब भने त्यो भिखारीको छोरीलाई जसरी भए पनि त्यो घरबाट निकालेर हामीले कुनै पनि सम्पत्ति दिन्नौँ अब भनेर उनीहरू त्यो घरबाट गाउँबाट उनीहरू सहरतर्फ लागि परेका छन्। तर भने जाने क्रममा बुवाले एकदम राम्रोसँग भन्नुभएको छ, तिमीहरूले आफ्नो अनुहार कहिले अनुहार ऐनामा हेरेका छौ? तिमीहरूले जे भए पनि जहाँ जाँदैछौ भने पनि आफ्नो जे भए पनि म बाउ छु, कहाँ जाँदैछौ ए भीम, तिमीहरूले राम्रोसँग मसँग छलफल गरेर जानु पर्दैन, सोधपुछ गरेर जानु पर्दैन? तिमीहरूलाई मैले राम्रोसँग सोधपुछ गरेर आओ, धेरै दुःख नदेऊ सम्झिनालाई भनेको होइन?
अनि भुन्टीको बुवा आमालाई लगेर जङ्गलमा लगेर बाँध्ने, यातना दिने, दुःख दिने, अनि आएर प्रहरीको फन्दामा पऱ्यो होइन, तिमीहरू गाउँमा बस्न नसक्ने भएर अब सहर छिर्न लागेको होइन। अब पनि जसरी भए पनि भुन्टीको नाममा सारा श्रेय सम्पत्ति त्यो घर पनि पर्ने भएको छ। तिमीहरू रुँदै रुँदै यही घरमा आउनु पर्नेछ। तिमीहरू कुनै पनि हालतमा अब त्यो सहरमा जानु पर्दैन, तिमीहरूको नाकमुख नदेखाऊ त्यहाँ। पछि फेरि यहाँ भुन्टीको नाममा भुन्टीकै जित भयो, अब हामी फेरि यही गाउँमै बस्नुपर्ने भयो भनेर यहाँ रुँदै रुँदै त्यो मरेको अनुहार लिएर यहाँ नआऊ है भनेर भनिसकेपछि अब भने ती आमा छोरा भने भीम र बालकुमारी भने ती बुवासँग एकदम रिसाएर आउँदैन आउँदैन हामी भनेर ठुला ठुला कुरा गरेर गएका छन्। तर भने त्यो बुवाले जे भनेछन् त्यही हुनेछ, आखिर भुन्टीकै जित हुनेछ। अब आउने यस एपिसोडमा भने भुन्टीको जित भएको र त्यो सहरको घर भने भुन्टीको नाममा भएको हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, अब भने पापी भूपेन्द्रले भने ठुलो योजनाहरू जे रचेका छन्, ती जेरीलाई घरबाट निकाले जस्तो गरेका छन्। ती भुन्टीको अगाडि तँलाई म चाहिँदैन, अब यो घरबाट निस्किहाल गइहाल, म कुनै पनि हालतमा तँलाई राख्दिनँ भनेर भनेका थिए। तर भने ती भुन्टीले साथ नदिइसकेपछि फोन गरेका छन्, तिमीलाई म जुनसुकै हालतमा पनि माया गर्छु, तिमीलाई मैले योजना बनाएर तिमीलाई म घरबाट निकाले जस्तो गरेको हो जेरी, तिमीलाई म साथ दिन्छु जुनसुकै हालतमा, तिमी मेरी हौ जेरी, तिमीलाई म अब भने यो भुन्टीलाई म मुद्दा फिर्ता लिन लगाउँछु, अनि मुद्दा फिर्ता लिइसकेपछि यसलाई म जिन्दगीभरिको लागि सिद्ध्याइदिन्छु। अब भने फेरि पनि यसलाई मुद्दा फिर्ता ल्याएर यसलाई जिउँदो राख्यो भने फेरि पनि हामीलाई बार बार यसलाई तनाव दिन्छ, हामीलाई जिउन दिने, यसलाई जुनसुकै हालतमा यसलाई सिद्ध्याइदिनुपर्छ, यसलाई कुनै पनि हालतमा यसलाई सिद्ध्याइदिन्छु, त्यसपछि तिमी र म राम्रोसँग सुखीसँग भएर बाँच्नुपर्छ है जेरी भनेर षड्यन्त्रहरू बुनिरहेका छन्। भूपेन्द्र र जेरी बोलेको कुराहरू अब भने सुकुमायाज्यूले सारा कुराहरू फोनमा रेकर्ड गरेर, यी हेर सारा कुराहरू मैले रेकर्ड गरिसकेको छु, तैँले यस्तो नराम्रो बात लगाउने, अब भने यो प्रमाण लगेर म फेरि पनि अदालतमा लगेर पेस गरेँ भने त तेरो कुनै पनि खैरत लाग्ने छैन भूपेन्द्रे, तँ गइस् अब, तँ अब खोलै खोल गइस्, तेरो सारा श्री सम्पत्ति यो घरको मालिक नै अब म हो भनेर सुकुमायाज्यूले भन्नुहुनेछ र सारा जित जति अब सुकुमायाज्यूको हुनेछ। हो दर्शकवृन्द, तपाईँहरूलाई सुकुमायाज्यूकै अथवा भुन्टीकै जित हुनुपर्छ, त्यो सारा घर जति भुन्टीको नाममा हुनुपर्छ। अब भने त्यो भूपेन्द्रको परिवार जति खोलै खोल गएको एकदम दुःख र पीडामा परेको हेर्न मन छ तपाईँहरूलाई। हो दर्शकवृन्द, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट अहिलेलाई बिदा हुन्छु। हस्।
अन्त त दर्शकवृन्द, भूपेन्द्र र जेरीको योजनालाई अब भने सुकुमायाज्यूले सारा कुराहरू रेकर्ड गरेर पत्ता लगाइसक्नु।
आज पनि मैले भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शकवृन्द, बिचरी सोझी भुन्टी भने म्याडमको घरमा काम गरेर बस्न पाउँदा उनी त एकदम खुसी भएकी छिन्। म्याडमले आऊ न मसँगै बस न सोफामा भन्दा पनि नाइ म्याडम म त फोहोरी भएर काम गरेर म तपाईँसँग बस्न सुहाउँदैन भनेर भन्छन्। तर भने केही पनि हुँदैन, बस मसँग भनेर म्याडमले धेरै माया गर्नुभएको छ। अनि भुन्टीलाई त्यही सानी आमाले पनि भन्नुभएछ, तिमीलाई जति पिर छ, तिमीलाई जति टेन्सन भएछ, तिम्रो श्रीमानले तिमीलाई जति नराम्रो गर्यो त्यो सारा कुराहरू आज अदालतमा गएर तिमी रिसायो होला होइन, त्योसँग तिमीलाई धेरै चित्त दुख्यो होला होइन, अब तिमी धेरै टेन्सनमा बस्नु पर्दैन तिमीलाई भने अब हामीले धेरै माया गर्छौँ, तिमीलाई धेरै ख्याल गर्छौँ अब भनेर म्याडमले अनि म्याडमको आन्टीले पनि सारा कुराहरू भनिसकेपछि, सानी आमाले पनि भनिसकेपछि अब भने भुन्टी टेन्सन गरी छैन म्याडम, म खुसी नै छु तपाईँहरूसँग बस्न पाउँदा भनिसकेपछि अब भने म्याडमले टोक्ले दाइलाई पनि, टोक्ले भाइ तिमीले पनि काम गरिरहेछौ होइन, यो तिम्री बहिनी भुन्टी किन निराश भइछन् आजभोलि, तिमीले पनि सम्झाउने गर है, हामीले त भनिरहेकै छौँ, तिमी टेन्सन नगर भुन्टी, तिमीलाई साथ सपोर्ट दिने, तिमीलाई धेरै माया गर्ने अब भने हामी छौँ, तिमीलाई त्यो बुढाले भूपेन्द्रले तिमीलाई धेरै नराम्रो गरे पनि अब भने तिमीलाई हामीले माया गर्छौँ भुन्टी भनेर भन्दाखेरि भुन्टीको मन धेरै खुसी भएको छ। हो दर्शक, अब भने उतातिर सुकुमायाज्यूले भुन्टी बनाएर त्यो घरको सारा परिवारलाई अब भने जस्तालाई त्यस्तरी धिँडालाई निस्तै भने जस्तै सारा परिवारलाई अब भने म्याडमजीले नै सुकुमायाज्यूले अब भने त्यो जेरीलाई, सिरियालाई अनि त्यो पापी भूपेन्द्रलाई पनि एकदम ठिक ठाउँमा ल्याइसक्नु भएको छ। भूपेन्द्र अदालत जान्न भनेर करकाप गरेर लाएर सुकुमायाज्यूले एकदम गाला फुट्ने गरी हानेर अदालतसम्म पुर्याउनु भयो। अनि अदालतले पनि दिनभरि त्यहीँ उनीहरूको विचार सुन्यो। अनि भूपेन्द्रले भन्छन् अब भने मैले कुनै पनि हालतमा यसलाई सम्पत्ति दिन्न, म डिभोर्स मात्रै दिन्छु भन्ने। अब भने भुन्टीले भने म जुनसुकै हालतमा पनि डिभोर्सले मात्रै मलाई हुँदैन, मलाई सम्पत्ति चाहिन्छ जसरी पनि। म यत्रो बेर दुःख गरेँ, यत्रो बेर मैले घर भनेर काम गरेँ भूपेन्द्रको, अहिले पनि म सम्पत्ति नलिएर कसरी म यो घरबाट निस्किन सक्छु त?
श्रीमान भनेर अब भने न्यायाधीशलाई सारा कुराहरू राखिसकेपछि अब भने फेरि बहसको समय अब भने एक हप्तापछि भनेर सारिसकेपछि अब भने यतातिर श्रिया भने सारा सपनामा देखेकी हुन्छन्। अब भने त्यही भुन्टीले नै अब यो घरको मालिकनी बन्ने भई घरको लाल पूर्जा जति सारा सम्पत्ति जति अब भने त्यही भुन्टीको नाममा फैसला भएछ। अब भने अदालतले भुन्टीलाई सबै सम्पत्ति दिने भएछ अनि लाल पूर्जा पनि दिएर पठाएछ भनेर सबै सपनामा उनले सपनामा मात्रै देखेकी रहेछन्। अनि सपनामा छोडिदे, म कुनै पनि हालतमा दिन्न, म दिँदैन, हुँदै हुन्न, तँलाई हुँदै हुन्न भनेर दिउँसै उनले त कौसीमा बसेर सपनामा देखिरहेकी रहेछन्। तर पनि आफ्नो श्रीमान भुवन दाई आएर भने के भयो है श्रिया, तिमीलाई के भयो, तिमी किन चिच्याइरहेको छौ, किन कराइरहेको छौ भनेर भन्दाखेरि त अब भने उनले मलाई छोडिदेऊ के छोडिदेऊ, म कुनै पनि हालतमा तँलाई म घरबाट निस्किने निस्किन्न, म किन निस्किने भनेर अझै सपनामा कराइरहेकी सारा कुराहरू देखिसकेपछि अब भने भुवन दाईले एक बाल्टी पानी ल्याएर खनाइदिन्छन्, बल्ल तिम्रो होस खुल्यो होइन, तिमीलाई के भएको छ दिउँसै सपना देख्ने भनेर। हँ म त सपनामा पो कराइरहेछु होइन, तिमी कहाँ गएको थियौ अरे, तिमी कहाँबाट आयो भुवन भन त भन्दाखेरि हामी त भूपेन्द्रलाई लिएर भुन्टीलाई लिएर अदालतमा गएको थियौँ नि त भन्दा ए अँ के भयो त, अदालतले के भन्यो त, के भयो कुराकानी, फैसला भयो कि नै भन्दाखेरि फैसला भयो, किन नहुने, अब भने जसरी भए पनि एक हप्ताको लागि बहस सारेको छ अदालतले, अब भने भुन्टीकै नाममा जित होला जस्तो छ, भुन्टीले अब भने जसरी भए पनि जित्नेछन्। भूपेन्द्र यो जिद्दी काम नलाग्ने मान्छे, यो भूपेन्द्रले केही काम पनि राम्रो गरेको छैन। यो भूपेन्द्रले अदालतमा गएर भुन्टीलाई सम्पत्ति दिन्छु, म तपाईँहरूले जे भन्छु त्यही कानुन अनुसार म अगाडि बढ्छु भनेर भन्न सक्दैन यसले कहिले पनि। यसले म सम्पत्ति दिँदै दिन्न, डिभोर्स मात्रै दिन्छु भनेर भन्छ। अनि उतातिर भुन्टीले भने म सम्पत्ति नलिकन म डिभोर्स दिँदै दिन्न भन्छन्। त्यसपछि अदालतले अझै एक हप्ताको लागि तपाईँहरू विचाराधीन अवस्थामा अब भने एक हप्ताको लागि अझै सोच्नुहोस् आफ्नो फैसला म एक हप्तापछि गर्छु भनेर न्यायाधीशले भन्नुभएको छ भनेर भनिसकेपछि अब भने सुकुमायाज्यू भने त्यही भूपेन्द्रको घरमा आएर बस्नु भएको छ। जब मुद्दा फैसला हुन्न, जब अदालतले अदालती प्रक्रिया अनुसार सारा काम कुरो मिल्दैन, भुन्टीको नाममा अदालत सारा श्री सम्पत्ति यदि आउँदैन, अदालतले फैसला गर्दैन, भुन्टीलाई जबसम्म जिताउन्न तबसम्म म यही घरमा बस्ने हो भनेर सारा भान्सा छुट्याएर उनी पनि भान्सामै माथि फ्लाइटमै उनी बसेकी छिन् र श्रियालाई पनि तिमीहरू तलको जुनसुकै कोठामा बस, म त यही कोठामा बस्ने हो भनेर भनिरहेकी छिन्। हो दर्शकवृन्द, अब भने जसरी भए पनि त जेरी यो घरमा कहिले पनि नआइज फेरि भनेर गाला फुट्ने गरी जेरीलाई त यो मेरो श्रीमान भूपेन्द्रसँग कसले बोलायो तँलाई, म हुँदाहुँदै तँले किन आइस यो घरमा भन्दाखेरि भूपेन्द्रसँग मेरो ठुलो माया प्रेम बसेको थियो, धेरै गहिरो माया प्रेम बसेको, त्यसै कारणले मैले उहाँको सेवा सत्कार गरेर बसेको हो, उहाँलाई म हेरचाह गरेर बसेको हो, यस्तो अवस्थामा तैँले छोडेर गएको होइन भनेर भन्दाखेरि जे भए पनि तेरो कुनै पनि हक लाग्दैन हेर जेरी, जे भए पनि मेरो कानुनी प्रक्रिया अनुसार नै विवाह गरेको मैले मेरो श्रीमान हो, तैँले त विवाह पनि गरेकी छैनस्, कुनै पनि हालतमा तँ यो घरमा बस्न पाउँदिनस्, अब यो घरबाट निस्किहाल भनेर जेरीलाई पनि त्यो घरबाट निस्किन बाध्य बनाएकी छिन् भुन्टीले। अनि श्रियालाई पनि जसरी भए पनि तिमीहरू आफ्नो बन्दोबस्त गरिहाल, अब भने यो घर मेरो नाममा हुनेछ, मेरो नाममा, अब भने तिमीहरू कुनै पनि हालतमा यो घरमा बस्न पाउँदैनौ, मेरो नाममा घर भइसकेपछि हेरी लाल पूर्जा भनेर भनिसकेपछि अब भने श्रियाको पनि सातो पुत्लो गएको छ। जसरी भए पनि यो भुन्टीलाई जसरी भए पनि मुद्दामा हराउनु पर्यो भनेर भनिरहँदा आफ्नो श्रीमानसँग भुवनसँग उनले भन्छन् कुनै पनि हालतमा अब भने भुवन आफ्नो श्रीमती श्रिया देखेर भुवन कुनै पनि हालतमा खुसी छैन, म अब सन्यासी भएर जोगी भएर म सन्यासी भएर हिँड्छु, कुनै पनि हालतमा यो घरको भूपेन्द्रको अनि मेरो श्रीमतीको परिवारको झमेलामा म बस्न सक्दिनँ, यस्तो तनावमा म बस्न सक्दिनँ, म अब सन्यासी भएर हिँड्छु भन्दाखेरि आफ्नो श्रीमती श्रियाले भन्छन् सन्यासी भएर होइन, तिमी त हत्यारा भएर बरु अब जेलमा गएर बस, आनन्द हुन्छ तिमीलाई, म भेट्न पनि आउँछु भनेर भन्छन्। भुन्टीलाई जसरी भए पनि जुनसुकै हालतमा सिध्याइदेऊ अनि यो घर भुन्टीले लाने भएपछि किन राख्नु पऱ्यो तिमीलाई, भुन्टीलाई छप्काइदेऊ, हानिदेऊ, मारिदेऊ यसलाई, त्यसपछि तिमी हत्यारा भएर घर प्रहरीको जिम्मामा गएर बस भनेर भनिसकेपछि अब भने भुवन दाईले फेरि पनि गाला फुट्ने गरी हानिदिन्छन्, तँलाई यो नराम्रो कुरा सोच्नलाई किन यस्तो ठुल्ठुलो कुरा गरेकी छिस्, हँ, यत्रो बेरसम्म दुःख गरेर बसी भूपेन्द्रको सेवा गरी यसले आफ्नो आफ्नो भागमा परेको श्री सम्पत्ति नमाग्नु त, यसलाई त हामीले श्री सम्पत्ति त दिन परिहाल्यो नि, यसले आफ्नो मुद्दामा लड्दाखेरि हामीले यसलाई मार्नै पर्छ भन्ने छ र भनेर भनिरहँदाखेरि श्रिया ठिक ठाउँमा आएकी छ। हो दर्शकबिन, अहिले आएर भने भूपेन्द्रले सुकुमाया अथवा भुन्टीको अगाडि चाहिँ यो घरबाट निस्की, तँ यो घरमा बस्नु पर्दैन, अब गइहाल भनेर त्यो घरबाट निकाले जस्तो गरेका थिए। तर भने जेरी अन्त गएर बसेको बेलामा अब भने घरबाट भूपेन्द्रले सारा कुराहरू फोनमा गरिरहेका छन्, तिमीलाई म छोड्दिनँ हेर जेरी, तिमी त मेरो अर्धाङ्गिनी हौ, तिमी त मेरो साथ सपोर्ट, तिमी त मेरो माया हो, तिमीलाई म छोड्दिनँ कुनै पनि हालतमा, तिमीले पनि मलाई नछोड, तिमीलाई म यो भुन्टीको अगाडि नाटक गरेर तिमीलाई यो घरबाट निकालेको हो मैले, अब भने म तिमीलाई धेरै माया गर्छु, तिमी र म एउटा जाल झेल बुनेर यसलाई जसरी भए पनि परिबन्धमा पार्न पऱ्यो, यसलाई झुटो आरोपमा अरू मुद्दाहरू लगाइदिनु पऱ्यो, यसलाई परपुरुषसँग केही सम्बन्ध गाँसेको आरोपमा अदालतमा सारा प्रमाणहरू जुटाउनु पऱ्यो भनेर भूपेन्द्रले जेरीसँग कुरा गरिरहेका छन्। तर भने जेरीले पनि हुन्छ भूपेन्द्र, तिमीले त मलाई मनकै कुरा गर्यौ, जसरी भए पनि त्यो भुन्टीलाई जसरी भए पनि यसलाई हामी जसरी भए पनि मान्छे लगाएर यसलाई भए पनि चट्ट हानेर मार्ने बन्दोबस्त गर्नु पऱ्यो है त भनेर भनिसकेपछि अब भने भूपेन्द्रको दिन गइसक्यो भन्ने हामीलाई लागेको छ। हो दर्शकबिन, तपाईँहरूलाई के कस्तो लागेको छ? भूपेन्द्रको जित होला कि भुन्टीको जित होला भन्ने तपाईँलाई लागेको छ? हामीलाई भने भुन्टीकै जित हुन्छ भन्ने लागेको छ। हो दर्शकबिन, अब भने यसै क्रममा अब भने अहिलेलाई भने यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।